केपी शर्मा ओलीलाई भारतीय रअ को एजेन्टले मार्ने धम्की दिएको थियो। तपाईँले त्यो भनेको केही महिनापछि नै अहिले केपी शर्मा ओलीलाई मार्ने जस्तै तरिकाले नै भाग्ने स्थिति आइपर्यो। तर यो अहिलेको जेन्जी सरकार पनि फेरि विदेशीबाट नै परिचालित भएको हो कि भन्ने मान्छेको शङ्का पनि छ। सँगसँगै फेरि यो जेन्जी आन्दोलन कतै रले नै पो गराएको हो कि रकै डिजाइनमा भएको हो कि भन्ने कुराहरू छन्। अहिले आएका केही केही प्रमाणहरूले पनि यस्तै यस्तै किसिमको कुराहरू देखाउँछ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
नेपालका यी तीनटा दल बेस्या हुन्। तीनटा दल राष्ट्रलाई माया नगरेर खालि धन सम्पत्ति र पदमा मात्रै माया गर्ने दल हुन्। केपी ओलीको यो घटना जोडिनुको कारणमा प्रचण्डले नेपालको विरुद्धमा रअले दरबार हत्याकाण्ड समेत गरेका र नेपालमा यति गतिविधि भएका कुरा आरके यादवले लेखेको पुस्तक प्रचण्डको हातबाट विमोचन हुन्छ। अनि त्यो किताबलाई नेपालीमा अनुवाद गरेर नेपालका बजार बजारमा घर घरमा बेच्न चाहिँ जम्मा हुन्छन्। जुन किताब चाहिँ नेपालमा पञ्चायतकालको हिसाब गर्ने हो भने अथवा राष्ट्रवाद नेपाल स्वतन्त्र सार्वभौम मुलुक बलियो छ भन्ने अवस्थाको नेपाललाई खोज्ने हो भने त्यस्ता किताब नेपालमा ब्यान्ड हुन्छ। त्यो किताब नेपालमा प्रवेश गर्न दिनु हुन्न। त्यो किताबले सिक्किमीकरण कसरी गर्ने भनेर त त्यो चाहिँ यादवले किताब विमोचन गर्दा प्रचण्डकै अगाडि बोलेको छ। मैले त्यो भाषण उनले सुनेको छु कि सिक्किम कहिले बनाउने नेपाललाई भनेर बोलेकै छ। अनि यो वेश्यावृत्ति गर्ने राजनीतिमा गएकोमा चाहिँ नेपाल इन्डिया खेल्यो, इन्डियाले चाहिँ सतायो, सिआइएले सतायो, अब चिनको दलाल भयो भनेर यो बाहिर हामी मिडियामा बोल्नुभन्दा नेपालको मूल धमिलो हुने कहाँबाट हो, त्यो धमिलो हुने ठाउँलाई बन्द गर्नु पर्यो कि। मूल धमिलो हुने कुरा चाहिँ प्रचण्डलाई, केपी ओलीलाई हत्या गर्नेको कुराको प्रसङ्ग जुन बेलाको कुरा थियो, इन्डियाको रअको टिम केपी ओलीको राति 12 बजे प्रवेश गर्न दिएर त्यहाँ धम्की दिएको कुरा चाहिँ त्यसको यी पुष्टि भएको कुरालाई मैले उल्लेख गरेको थिएँ। तर केपी ओलीकै त्यही बेलाको घटनालाई भन्नुहुन्छ भने 12 बजे राति अनौपचारिक प्रधानमन्त्री, देशको प्रधानमन्त्रीले जतिखेर पाए उतिखेर गएर रअका मानिसलाई भेट्नलाई समय किन दिए? होइन, गिरिजाले चाहिँ इन्डियन एम्बेसेडरलाई किचन एडभाइजर भनेर दरबारभित्र क्या प्रधानमन्त्री निवासको भान्साघरमासम्म आएर बस्ने, गिरिजाको सुत्ने कोठामा गएर बस्ने अवस्था किन दिए? होइन, अब यो तमाम कुरा को पछाडिपट्टि हेरेर प्रचण्डले चाहिँ नेपालको विरुद्ध युद्ध लड्न इन्डियन पैसा र मिसनको पैसा खाएर किन चाहिँ 10 वर्ष भूमिगत युद्ध गरे? भूमिगत युद्ध गरेर लेनिनले जस्तो वान पार्टी सिस्टम नेपालमा ल्याएको भए त्यो युद्धको अर्थ हुन्थ्यो। अनि त्यो वान पार्टी सिस्टम नेपालमा ल्याउँदाखेरि इन्डियाबाट त डिट्याच एन्टी इन्डियन भएर आउनु पर्थ्यो, होइन? इन्डियाले त त्यो चिनको जस्तो एकदलीय, रुसको जस्तो, सोभियत रुसको जस्तो एकदलीय व्यवस्था त इन्डियाले त मान्नु पर्दैन। त्यही इन्डियाको मद्दतमा त्यही अमेरिकाको मिसनको पैसा खाएर चाहिँ आन्दोलन गर्ने भएपछि त्यसकै दलाल भयो भने कहाँको कम्युनिस्टको नाउँ हो यो? कम्युनिस्टको बिर्को लागेको कम्युनिस्ट नाउँको टोपी लगाएछन्, यो मखुन्डो हो। यी कम्युनिस्ट पनि होइन, पुँजीपति पनि होइन, यिनीहरू दलाल हुन्। ती विदेशी
जस्तो अहिले यो जेन्जी आन्दोलन भएपछि यसरी सत्ता उथल पुथल हुने तरिकाकै आन्दोलन हुँदाखेरिमा यसमा प्रचण्डको हात छ है, कतै प्रचण्डको डिजाइनमा, किनभने प्रचण्डले अगाडिदेखि पनि भन्थे सिंहदरबार पनि जल्छ, उथल पुथल हुन्छ भन्थे, प्रचण्डको पो हात छ कि भन्ने एउटा शङ्का पनि छ क्या यतिखेर।
होइन। यसो कुरा यी होइन, प्रचण्ड यसमा हात चाहिँ गरेर अहिले भर्खरै महराको कुरा गर्नुहोस् न।
हो।
अब महराको कुरा चाहिँ प्रचण्डले चाहिँ यो भ्रष्टाचार उन्मूलन गर्छु लागेको भने महराका बाबु छोरालाई बचाएको त प्रचण्ड प्रधानमन्त्री हुँदा, अनि असल चरित्रको मान्छे भनेको त्यो श्रेष्ठ उप प्रधानमन्त्री हुँदा, गृहमन्त्री तथा उप प्रधानमन्त्री हुँदा तिनीहरूले चाहिँ त भेप काण्डमा चाहिँ आफ्ना पार्टीकालाई त बचाएकै हुन्।
हो।
भनेको मतलब त्यो बचाएको भनेको केपी ओली जसरी चाहिँ आफ्ना कार्यकर्तालाई चाहिँ अपराधबाट केपी ओलीले जसरी बचाइरहेछन्, बचाएका थिए, बचाइरहेका छन्, त्यसै गरेर प्रचण्डले पनि आफ्ना पार्टीका कार्यकर्तालाई बदमासी गर्नबाट बचाइराखेका थिए, बचाइराखेकै छन्। शेरबहादुर देउवाले पनि आफ्ना कार्यकर्तालाई चाहिँ जुनसुकै अपराध गरे पनि बचाइराखेकै छन्, बचाइराखेका छन्।
हो।
अनि यो मिलिजुली संस्थागत सङ्गठन नभएर यस्तो मिलिजुली शासन व्यवस्था गर्नलाई यो पद्धति खराब नभएर अरू के खराब हो? यो संविधान खराब नभएर अरू के खराब हो? यिनीहरू खराब भएको हुनाले जनता असन्तुष्ट भएर तपाईँले जेन्जी आन्दोलन जुन भएछ त्यो जेन्जीको मात्रै नाउँ लिएर सीमित नगर्नुहोस्। त्यो आन्दोलन नेपालीको आन्दोलन हो। नेपाली आन्दोलनको पछाडि समर्थन नभएको भए त्यो आन्दोलन सफल पनि हुन्थेन। तर आन्दोलनमा यतिका मान्छे मरेर पनि, त्यो आन्दोलनलाई यतिका मान्छे मरेर पनि उनीहरूकोले नै अहिले सत्तामा अन्तरिम सरकार भनेर बनाएको सत्ता पनि उनीहरूकै निर्देशनमा चल्ने वातावरण तिनीहरूले बनाइरहेका छन्।
जस्तो
अथवा भ्रष्टाचारले चरमचुलीमा पुगेका भ्रष्टाचारी नेताहरूले नेपालको भ्रष्टाचारलाई निरन्तरता दिने वातावरणमा अहिले आज गइरहेको छ।
अब अहिले केपी शर्मा ओलीले, प्रचण्डले, देउवाले त त्यसरी रको एजेन्टहरू विभिन्नका व्यक्तिहरूलाई 12 बजे राति पनि भेट्थे। अहिले त्यो शैली बदलिएन। अहिले सुशीला कार्की प्रधानमन्त्री, जेन्जीको प्रधानमन्त्री हुँदै गर्दाखेरिमा पनि दूतावासको गाडी प्रधानमन्त्री निवासमा राति 12 बजे पार्किङ गरेर बसिरहेको हुन्छ। त्यहाँ के गरिरहेको छ भित्र कसैलाई पनि थाहा हुँदैन। त्यो शैली त फेरिएन नि है।
होइन, यो त अब शैली फेरिएन भनेको अहिले यिनीहरू जुन बेला ज्यान जोगाउन आर्मीले हेलिकप्टरबाट रेस्क्यु गर्यो नेताहरूलाई, हेलिकप्टरबाट रेस्क्यु गरेर गइसकेपछि आर्मीले जोगाइदिएको कारणले, आर्मीले जोगाउनु जिम्मेवारी थियो, जोगाइदियो आर्मीले।
हो, आर्मीले भन्दा पनि भूराजनीतिक शक्ति सन्तुलनले जोगाएको भन्छ नि प्रचण्ड त, के हो कुरो?
होइन, यो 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 बेकारको कुरा हो। प्रचण्डको यो मिडियाले सबभन्दा मलाई मन नपर्ने कुरा हो भने प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा बोलेका कुरालाई, शेरबहादुर त कम बोल्छन्, प्रचण्ड र केपी ओली बढी बोल्छन्।
हो।
अब यिनको बोलीमा कुनै न तौल छ, न बोलीमा सिद्धान्त छ, न नैतिकता छ, न चरित्रवाद छन्, न त्यही कुरालाई सधैँ लागू गर्छन्। अनि त्यही न भ्रष्टाचार उन्मूलन गर्छन्, न भ्रष्टाचारलाई रोक्छन्, न रोक्ने घटना कानुनलाई मान्छन्, न संविधानलाई मान्छन्, न कानुनलाई मान्छन्। जुन बेला जे मनलाई त्यही बोल्छन्। त्यस्ता मान्छेको कुराको पछाडि मिडिया लाग्नुभन्दा त्यस्तालाई इग्नोर गर्नु सबभन्दा बुद्धिमानी हुन्छ। अब यसमा त निष्पक्ष कुनै दलमा नलागेको, कुनै पार्टीमा नलागेको, कुनै चाहिँ स्वार्थ नभएको, कुनै पदको स्वार्थ नभएको, कुनै चाहिँ धनको स्वार्थ नभएको, देशको मात्रै माया गर्ने मान्छे मात्रै मिडियामा अहिले आयो भने स्वतन्त्र सम्म खोज्नुहोस् नयाँ नयाँ मान्छे, त्यस्ता मान्छेको विचार मात्रै अहिले भ्यालुएबल हुन्छ। प्रचण्डले के भन्छ, केपी ओलीले के भन्छन्, शेरबहादुरले के भन्छ, शेरबहादुरका ठिनामिनाले के भन्छन्, केपी ओलीका पछाडि लाग्ने झोलेले के भन्छन्, प्रचण्डको पछाडि लाग्ने मूर्खहरू मूढहरूले के भन्छन्, ती कुराको पछाडि लागेर नेपाललाई कुनै हित हुँदैन। यी देशद्रोही हुन्। समष्टिमा चाहिँ भन्ने हो भने देशमा खराब काम गर्ने, नदी बेच्ने, खोला नाला बेच्ने, नेपालको प्राकृतिक स्रोत साधन बेच्ने, नेपालको यातायात सञ्चार सुविधालाई कमजोर बनाउने, आर्थिक रूपमा कमजोर बनाउने, विदेशीले जे जे भन्छन् त्यही त्यही मान्ने, विदेशीको निर्देशनमा उद्योगपतिले के भन्छन्, व्यापारीले के भन्छन् त्यही त्यही मान्ने, त्यही अनुसार कानुन बनाइदिने, संविधान संशोधन गरिदिने, अनेक किसिमका बनाउने। अब नागरिकता, नेपाली नागरिकताको नागरिकलाई विदेशीलाई नागरिकता दिने, अब सिक्किमीकरण गर्नलाई इनकेस जनमत सङ्ग्रह गर्नु पर्यो भने इन्डियन नागरिक 50 लाख इन्डियन नागरिक यो 47 सालपछि जुन पार्टी सिस्टमको सरकार बन्यो, 47 सालपछि आजसम्म तीन चारचोटि नागरिकता विधेयक संशोधन गरेर विदेशीलाई सहुलियत हुने, विदेशीलाई ठिक हुने किसिमको नागरिकता विधेयक पास गरेर अब जनमत सङ्ग्रह नै गरेर इन्डियाले भनेको मान्ने पहिलो चरण चाहिँ इन्डियाले चाहिँ भुटानीकरण भनेको परराष्ट्र र सेना सुरक्षा इन्डियालाई जिम्मा लगाउने हो। अनि सिक्किमीकरण भनेको त्यसपछि कमजोर भइसकेपछि सेना त विश्वमा सबभन्दा उत्कृष्ट सेना त नेपालको हो नि।
हो।
नेपालको सेनाले नै विश्वलाई, बेलायतले नेपालको सेना प्रयोग गरेर विश्वमा कहिल्यै सूर्यास्त नअस्ताउने बनाउन सकेको त गोर्खा रेजिमेन्टले हो नि। त्यो सेनाको इमेज त अहिलेसम्म नेपालबाट गएको छैन नि। त्यो सेनासित विदेशीहरू अहिले पनि पश्चिमाहरू सिआइएका मान्छेहरूदेखि या क्रिस्चियनका मान्छे या इन्डियाका सरकारहरू पनि त्यो सेनाको महत्त्व बुझेका त डराउँछन् अहिले पनि।
हो।
अब त्यो सेनालाई कमजोर बनाउने वातावरण अहिले बनाइराखेका छन्। त्यो सेना नभएको भए त्यो नेपाली गोर्खाली सेना अथवा नेपाली महान सेना, वीर सेना, योद्धा सेना जसले लिएर आएर कार्यकर्ता पाल्ने चाहिँ सङ्घीयतामा यत्रो चाहिँ नचाहिने, नेपालमा चाहिँदै नचाहिने सङ्घीयता लिएर कार्यकर्ता पाल्ने गर्छ। जबकि देशको स्वतन्त्र सार्वभौम कमजोर बनाउन दरबार हत्याकाण्ड त केही सिम नलाएर गराएको हो नि यिनीहरूले।
हो।
अनि दरबार हत्याकाण्ड बनाइसकेपछि राज संस्था कमजोर भयो भनेर त अनि सेना अब एउटै मात्रै शक्ति छ नेपालमा कमजोर बनाउन बाँकी नेपालको सेना हो। त्यो सेनालाई कमजोर बनाउनलाई अहिले जेन्जी आन्दोलनको वातावरणमा चाहिँ सबभन्दा पहिलो प्रहार सेनालाई कमजोर बनाउनेमा गए। सेना अहिले पनि डगेको छैन। सेनाले केही त्रुटि गर्यो, एउटा त्रुटि मैले सेनाले के गर्यो भने यो आन्दोलन भइसकेपछि ठक्कै लाएर यो संविधान खारेज गरेर 47 सालको संविधान पुनर्स्थापन गरिदिनु पर्थ्यो सेनाले। 47 सालको संविधान पुनर्स्थापन गरिदिए भए यी अहिले देखिएका सबै समस्या एकैचोटि समाधान हुन्थे। अब यो एकैचोटि समाधान हुनेमा सेनाले त्यो आँट पनि गरेर नेपालको शासन व्यवस्था, किनभने नेपालको सेनाको एउटा गौरव नेपालमा एउटा गौरव, पाकिस्तानको हेर्नुहोस्, वर्ल्डका कुनै सेनालाई हेर्नुहोस्, त्यो यस्तो अवस्था बनाएर सेनाले आफै हात लिएछ शासन व्यवस्था, कु गरेका छन् बेला बेलामा।
हो।
नेपाली सेनाको गौरव वैदिक शासन व्यवस्थासँग गाँसिएको छ कि वैदिक नीति धर्मसम्म गाँसिएको छ। त्यसो हुनाले नेपाली सेनाले चाहिँ कु गर्ने अथवा सैनिक शासन गर्ने पद्धतिमा हात हालेन। त त्यो हात नहाल्न सजिलो के थियो भनेदेखि यो चाहिँ एक दिन मात्रै सेनाले चाहिँ जुन राति त्यही दिन राति 24 गते राति जुन 9 बजे घोषणा गरेको छ, त्यही घोषणामा यो संविधान खारेज गरेर 47 सालको संविधान बनाउनु र त्यसलाई चाहिँ सेनासहितको एकजना एउटा रक्षा मन्त्रालय कमसेकम सेनाको मन्त्री, सेनाबाट एउटा मन्त्री बनाएर अरू जनताको मन्त्री बनाएर अन्तरिम संविधान 47 सालको संविधान अनुसार अन्तरिम संविधान बनाए भए त्यसमा राज संस्था पनि पुनर्स्थापन हुन्थ्यो, वैदिक हिन्दू राष्ट्र पनि त्यही संविधानभित्र आउँथ्यो, सङ्घात्मकता पनि त्यही संविधानले खारेज गर्थ्यो, जनमागका सबै कुरा पुरा हुन्थे।
बेलुकाबाट।
अनि त्यो संविधान अनुसार चाहिँ त्यसबेला चाहिँ मल्लिक आयोग गठन गरे जस्तो मल्लिक आयोग पनि त्यही संविधानमा गठन गरिदिएको भए यी भ्रष्टाचारीलाई त्यो आयोगले भ्रष्टाचारलाई पुरै कारवाही गर्थ्यो। अब त्यो चाहिँ सेनाले एउटा चाहिँ गल्ती गरे जस्तो मलाई लाग्छ र सेनाको गरिमा जुन राखेको छ, गरिमा जोगाउने काममा सेनाले ठिक गरेको छ।
जस्तो अब अहिले यतिखेर फेरि यो टिओबी ज्याकेट लगाएका व्यक्तिहरू त्यो सडकमा आन्दोलनमा देखिएपछि त्यसले अलिकति चर्चा पाएको छ र अब नेपालबाट फ्री तिब्बत मुभमेन्ट सुरु हुन लाग्यो कि भनेर यतिखेर शङ्का पनि उत्पन्न भएको छ र अहिले नेपालको सरकारले त्यो टिओबी ज्याकेट लगाएका व्यक्तिहरूमाथि पनि अनुसन्धान अघि बढाएको छ र फ्री तिब्बत मुभमेन्ट गर्न सक्ने व्यक्तिहरू, केही शङ्कास्पद व्यक्तिहरू भनेर सरकारले निगरानी पनि गरिराखेको छ नेपालभित्र। अब नेपालबाटै फेरि फ्री तिब्बत मुभमेन्ट सुरु हुन लाग्यो हो।
तपाईँको प्रश्नमा पहिले यो भन्छु कि यो अहिले त्यसमा कारवाही यो सरकारले गर्न लागेछ भन्ने प्रश्न तपाईँको प्रश्नै गलत छ। यो चाहिँ तिब्बतीलाई यही सरकार केपी ओली र प्रचण्डको सरकार भएको बेलामा अमेरिकाका उपमन्त्रीहरू, सहमन्त्रीहरू, सेक्रेटरीहरू बार बार नेपालमा आएर सरासर आएर तिब्बती भोटे क्याम्पमा गएर भेटेर सरकारलाई नसुती भेटेर मार्गनिर्देशन गरेका होइनन् र यही सरकारले, यिनै सरकारले गरेका होइनन्, आजको मात्रै खेल हो र। यिनीहरूले चाहिँ त डलर पाएपछि जे पनि गर्छन्, डलर पाएपछि महाकाली पनि बेच्छन्, नदी पनि बेच्छन्, धर्म पनि बेच्छन्, संस्कार पनि बेच्छन्, संस्कृति पनि बेच्छन्, त्यो टुणाल मन्दिरका टुणाल सुलाल मन्दिर सन्दिर पनि बेच्छन्, जे पनि बेच्छन्, नेपाली नागरिक पनि बेच्छन्, नेपाली महिला पनि बेचेका छन्। बेचेका त यथेष्ट घटना छन् नि त। त्यसो हुनाले अहिले आएर Tibetan blood
Tibetan original blood.
Original ब्लडको, Tibetan original ब्लडका मान्छेहरू चाहिँ यहाँ आए भन्ने कुरा चाहिँ नौलो कुरा र नयाँ कुरा होइन।
त्योभन्दा पहिले तिनीहरू बस्ने थलोमा चाहिँ यिनीहरू यो कुरा घटेपछि नेपालको राजधानी काठमाडौँको चारैतिर पहाड छन्, त्यो पहाडभित्र भित्रभित्रै चाहिँ यो समथर भूभाग छिरेको छ। हरेक समथर भूभाग छिरेर त्यो पहाडको कुना कुनामा, अब मैले गनेको त छैन, सयौँ गुम्बा बनेको छ। ती गुम्बा यति ठुला छन् कि हामी सर्वसाधारणलाई त्यहाँ प्रवेश निषेध पनि छ, जान पनि दिइन्न। अब ती गुम्बाको बनाउने सम्पूर्ण खर्च क्रिस्चियन सोसाइटीले चाहिँ मार्फत आएको छ। त्यो पैसा जम्मै अमेरिकन भन्ने क्रिस्चियन सोसाइटी भनेपछि युरोपियन युनियनका क्रिस्चियन कन्ट्रिजहरू सबै युरोपियन युनियन।
क्रिस्चियनहरूले गुम्बा बनाउन किन दिन्छ पैसा? चर्च बनाउन पो दिनुपर्ने त उनीहरूले त।
अब त्यो चर्च बनाउनु दिएको छ, गुम्बा बनाउनु दिएको छ। गुम्बा बनाउनलाई दिएपछि त्यो अमेरिकन इन्ट्रेस्ट, सिआइएको इन्ट्रेस्टमा तिब्बतको एगेन्स्टमा तिब्बतलाई स्वतन्त्र बनाउने दलाई लामाको पक्षमा लिएर चाइनालाई कमजोर बनाउने उनको लामो सयौँ वर्ष लामो रणनीति छ नि। त्यो रणनीति अनुसार चाहिँ चाइनालाई यहाँ चाहिँ बस्ने ठालो, तिब्बती लुक्ने ठालो, अमेरिकनहरू बेला बेला अनौपचारिक रूपमा आउने कमान्डोहरू लुक्ने थलो, त्यो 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 दृष्टिकोणले बनाइरहेका छन्। उनीहरूको त्यो तिब्बत इन्ट्रेस्टको कारणले बनिरहेछन्। चर्च बनाउन त दिएका छ, नेपाल त चर्चमा त भइसकेको छ। नेपाली नागरिक धेरै चर्चमा चाहिँ अब 10 घर 12 घर मात्रै क्रिस्चियन थिए नेपालमा। अब अहिले चाहिँ त 1.5 लाख जति नेपाली क्रिस्चियन भइसकेका छन्। पहिले क्रिस्चियन हुँदा गोरा अनुहारका मान्छेले नेतृत्व गर्थे, अब नेपाली अनुहारकै मान्छे नेपाली बोल्ने नै क्रिस्चियन बनाइसकेका छन्।
हो।
अब क्रिस्चियन बनाउनलाई चाहिँ नेपालको पाठ्यक्रम पाठ्यपुस्तकलाई युनिभर्सिटीका प्रोफेसरदेखि लिएर स्कुलका टिचरदेखि लिएर अमेरिकामा तालिम दिएर तिनलाई ल्याएर नेपालको नेपाली भाषा हटाए, नेपाली साहित्य हटाए, नेपाली संस्कृत अनिवार्य संस्कृत पेपर हटाइदिए, संस्कृत साहित्य हटाइदिए, नीति शिक्षा हटाइदिए, चरित्र बनाउने कुरामा चाहिँ अहिले त भाषा त लिङ्ग पनि थाहा छैन, वचन पनि थाहा छैन, अब पुलिङ्ग स्त्रीलिङ्ग पनि थाहा छैन, त्यो मिसाइदिइसकेको छ। पुलिङ्गले आइमाईहरूले पुलिङ्ग बोल्छन्, आफूलाई पुलिङ्ग बनाएर बोल्छन्, लोग्ने मानिसहरूले वचन खतम पारेर बोल्छन्। केही पनि त्यो भाषा त यसरी बिगारेको छ कि अङ्ग्रेजी अनिवार्य गराएछ, अङ्ग्रेजीमा शिक्षा दिने वातावरण बनाएछ। अङ्ग्रेजीमा शिक्षा दिनेलाई नेपाली जनतालाई चाहिँ नेपालमा रोजगार नहुने वातावरण बनाउनलाई यिनै नेतालाई दबाब दिएछ। त्यसकारण नेपाल गरिब हुँदै गइसकेपछि विदेशमा जानुभएछ। भयभरको गरिब परिवारले चाहिँ अङ्ग्रेजी छोराछोरीले नसिके विदेशी गएर काम गर्न सक्दैन, अङ्ग्रेजी पढ, नेपाली नपढ, संस्कृत नपढ, वैदिक धर्म संस्कार संस्कृति त्याग, क्रिस्चियन बन, त्यो किसिमको भएछ। सामान्य व्यवहारमा चाहिँ अब जन्म जयन्ती मनाउन, जन्म मनाउनलाई हाम्रो पाठ गर्ने परम्परा तोडियो। जन्म जयन्ती मनाउँदाखेरि बत्ती बालेर पाठ पूजा गरेर मन्दिर गएर मनाउने जन्म संस्कृतमा गएर अब क्यान्डल बालेर फु गर्ने, ह्याप्पी बर्थडे मनाउने एक किसिमको त्यो जन्मेदेखि नै बच्चाले त्यो सिक्दै आइरहेछ होइन। दसैँ त्यस्तै मजाक छ, तिहार त्यस्तै मजाक छ। अब 1% यो सत्तामा बसेकाहरू बिदाको कुरा गरेका छन्, बिदा क्रिस्चियनको दिनमा बिदा दिएका छन्। नेपालमा क्रिस्चियनै थिएन, बिदा किन चाहिएको थियो? त्यो क्रिस्चियनलाई बिदा दिनु पऱ्यो भने क्रिस्चियन धर्म मान्नेहरूले चाहिँ क्रिस्चियन धर्म मान्दा त्यसलाई मात्रै बिदा दियो नि, नेपालभरि बिदा दिनु त जरुरी छैन। त्यो क्रिस्चियन त 1% पपुलेसन पनि छैन। पपुलेसनको हिसाब गर्ने हो भने दसैँको बिदा काटेको छ अहिले।
हो।
दसैँ बिदा 15 दिन बिदा हुने, 15 दिनै बिदा काटेर घटाउँदै घटाउन लगाएर 3-4 दिनमा दसैँ ल्याएछ, तिहारको बिदा काटेको छ। अब कहाँको 3 करोड जनसङ्ख्यामा 99% जनसङ्ख्याले मान्नेलाई पनि काट्ने अनि 0.1% जनसङ्ख्याले मान्ने बिदालाई चाहिँ बिदा दिने। अब जनसङ्ख्याको मतलब नि छैन, बिदाको कुनै अर्थ, कुनै साइन्टिफिक कारणै छैन। क्रिस्चियनाइजेसन गर्ने आधारमा लिएर गएछ। नेपाल टेलिभिजन, रेडियो नेपालका कुराहरू, यो सरकारी मिडियाका कुरा गर्नुहुन्छ भने क्रिस्चियनाइजेसन गरेर हरेक दिन क्रिस्चियनाइजेसन गर्ने कार्यक्रम त्यसमा छ। अब यहाँ चाहिँ अहिले जातीय संस्कार संस्कृति कल्चरलाई जोगाउने भनेर नेपाली कार्यक्रमहरूमा मादल सादल गरेर जातीय कार्यक्रममा आफ्नो जातका ड्रेस लगाएर राष्ट्रियता जोगाउनेमा त्यहाँ चाहिँ गइरहेका छन्, त्यसमा त्यो राम्रो कुरा छ। तर राष्ट्रिय कार्यक्रममा नेपाल टेलिभिजनमा चाहिँ टाई सुट लगाएर क्रिस्चियन भएर न्युज पढ्छन्। लबेदा सुरुवाल, त्यसमा राष्ट्रिय चाहिँ पोसाकको महत्त्व छैन। जातीय पोसाक पनि संरक्षण हुनुपर्छ। त्यो जातले मात्रै संरक्षण गरेर न राष्ट्रले संरक्षण गरिदिनुपर्छ। सबै जातको संस्कृति संस्कार सभ्यता मिलेर न वैदिक संस्कार बनेको हो। त्यो राष्ट्रिय संस्कारभित्र सबैलाई जोगाउनु पर्छ। अनि एकले अर्कालाई आलोचना गर्ने, एकले अर्को उल्लङ्घन गर्ने, अनि राष्ट्रिय संस्कृति मास्ने, अनि त्यसै जातीय संस्कृति भनेर चाहिँ लिएर जाने। यहाँ छुवाछुत अरू आम जनतालाई चाहिँ अन्तर्जातीय विवाह गरेर अन्तर्जातीय छुवाछुत उन्मूलन गर्न अन्तर्जातीय विवाह गर्नुपर्छ। अन्तर्जातीय विवाह गऱ्यो भने 1 लाख बिहा खर्च पनि पाउँछ भनेर कानुन बनाइदिने। तर त्यो भन्नेहरूको नेपालका कम्युनिस्ट, नेपाली काङ्ग्रेस र एमाले यी तिनवटा पार्टीले आफ्ना छोरीछोरी आफ्नै जात खोजेर बिहा गर्ने। एउटा पनि कम्युनिस्टको मान्छेले, एउटा पनि यो नेपाली काङ्ग्रेस, यी तिनवटा पार्टी खराब पार्टी, तिनवटा पार्टी हुन्। तिनवटा पार्टीले आफ्ना छोरा नाति छोरीहरूलाई दलित छुवाछुत भएका जातिसँग एउटो बिहा गरेको उदाहरण देखाइदिनुहोस्। आफूले नगर्ने, आफूले नमान्ने, आम जनतालाई घोक्रे ठ्याक लगाएर मान्न लगाउने। अब भ्रष्टाचार मुद्दामा चाहिँ भिडियो सार्वजनिक गरेको एमालेको गोकुल बास्कोटाको के भनौँ सार्वजनिक गरेकोमा त्यो सार्वजनिकको बास्कोटालाई केही कारबाही त गर्नु पर्यो नि, स्पष्टीकरण त सोध्नु पर्यो नि।
हो।
अब नेपाली काङ्ग्रेसको गृहमन्त्रीले अहिले गरेका सयौँ अपराधमा केही कारबाही त हुनु पर्यो नि, केही सोध्नु त पर्यो नि प्रमाण भएका कुरालाई। पार्टीभित्र नै पार्टीले समष्टिले भ्रष्टाचारलाई लुकाउने आफ्नो पार्टीको भएको किसिमको हिसाबले कारबाही नै नगरिकन त्यसै ल्याएर अब अपराधी गरेको हो भन्ने चाहिँ केपी ओलीले उनलाई पदबाट, मन्त्री पदबाट हटाए। मन्त्री पदबाट हटाउने बित्तिकै हुन्छ। एमालेकोबाट चाहिँ यो जग्गा प्रकरणमा उनको अर्थमन्त्रीको छोराको नाउँमा भएको जग्गा फिर्ता गरे, कारबाही केही पनि भएन। अनि अपराधको संरक्षण यस्तो किसिमको नेपालको त्यो संरक्षण गर्ने अधिकार यदि संविधानले दिएको छ भने, यही संविधानले दिएछ भने यो संविधान खारेज भइसकेको छैन।
त्यो त अघिल्लो सरकारले त्यस्तो किसिमको लुट गर्यो, विभिन्न किसिमका गतिविधि देशको विरुद्धमा गर्यो भनेर चाहिँ अहिले आन्दोलन भयो। आन्दोलनपछि अहिले बनेको सरकार छ, सुशीला कार्कीको नेतृत्वको सरकारलाई तपाईँले कसरी हेर्नु भएको छ? यो सरकारले भ्रष्टाचार उन्मूलन गर्न सक्छ कि सक्दैन? भ्रष्टाचारीहरूलाई जस्तै अहिले ओलीलाई, रमेश लेखकलाई सबैभन्दा सुरुमा कारवाही गर्नुपर्ने माग जनताबाट उठिराख्दा यो दुईजनालाई चाहिँ अहिलेसम्म यो सरकारले पक्राउ गर्न सकेको छैन, यसलाई कसरी हेर्नु भएको छ?
दुईजनालाई मात्रै होइन, सबैले अपराध जसले गरेका छ अपराध अनुसारको दण्ड पाउनुपर्छ, अपराध अनुसार त्यही गर्न भनेर अन्तरिम सरकार बनेको हो।
मुख्यतया दुईजनालाई।
तर त्यो अन्तरिम सरकार मैले अघि नै भने, तपाईँले तिब्बतन ओरिजिनल ब्लडको नाताले पश्चिमाले उठाएको भन्ने कुरा पनि आयो। दलाई लामाले पहिलो बधाई दिएको कारण कहिल्यै बधाई नदिने दलाई लामाले अब हामी प्रो अमेरिकन हुन्, तिब्बतलाई पुनर्स्थापन गर्न नेपालको भूमि चाहिन्छ, त्यसकारण तिम्रो सहयोग आवश्यक छ भनेर कहिल्यै कुनै प्रधानमन्त्रीलाई बधाई नदिनेमा पहिलो बधाई दलाई लामाको उनलाई आएकोले सिआइएले उठाएको भन्ने कुरा त प्रमाणित हुन्छ। त्यसकारण इन्डियाले सिआइएलाई मद्दत गरेर नेपाललाई चाहिँ अब हामीले भने जस्तो शासन व्यवस्था चलाउनुपर्छ, अमेरिकाले भने जस्तो, इन्डियाले भने जस्तो भन्ने कुरामा चाहिँ जुन चाहिँ मोदीले उनीसँग पहिलो कुरा गरेर लामो कुरा गरेका छन् र उनको व्यक्तिगत कुराहरू पनि गरेका छन्, त्यसबाट नै स्पष्ट हुन्छ यो चाहिँ विदेशीले परिचालित हो कि होइन भनेर सोध्नै पर्ने।
विदेशीबाटै परिचालित भाइ जेन्जीहरू, विदेशीबाटै परिचालित हो यो जेन्जी आन्दोलन।
अनि जेन्जी आन्दोलन कति परिचालित हो म त्यसरी भन्दिनँ।
तर अहिले सरकार गठनको कुरामा चाहिँ
मैले जेन्जी आन्दोलन नेपाली जेन्जी यो युवा पुस्ताले गरे भाग लिएको मात्रै हो, यो नेपाली आन्दोलन हो। यो आन्दोलनलाई तपाईँले स्पष्ट पार्नुहुन्छ भने पहिलो दिनको 23 गतेको पहिलो दिनको आन्दोलन शुद्ध नेपाली आन्दोलन हो।
अनि 19 जना मात्रै मरेका हुन् त्यो दिन चाहिँ। त्यो 19 जना मार्ने माथि कारवाही गर्नुपर्छ त्यही दिनको, त्यति मात्रै आन्दोलन त्यहीँ सकिएको हो। भोलिपल्टको आन्दोलन त त्यो 19 जना मारेको इन्काउन्टरको रूपमा भोलिपल्ट त फेरि चाहिँ भोलिपल्टको आन्दोलनमा चाहिँ विदेशी पनि पसे र यो चाहिँ भ्रष्टाचार गरेका मान्छेहरूले आफआफ्ना जुन गुन्डाहरू पालेर राखेका छन् त्यो गुन्डाहरू प्रयोग गरेर यो आगजनी तोडफोड गराउनुमा विदेशी पछिल्लो आधा विदेशी समेत पसे, पहिलो आधामा चाहिँ यिनै पार्टीको जो भ्रष्ट थिए ती भ्रष्टहरूले भ्रष्टाचार लुकाउनको लागि यो आगजनी तोडफोडको कुरा आयो।
सरकार गठनको कुरामा सरकार गठन गर्न जाँदाखेरि नेतृत्व भनेर गएकाहरू अहिले सरकारमा जुन जुन छन् त्यो चाहिँ फेरि अर्कै शक्तिले बनाएको भन्ने कुरा पनि छ नि।
होइन, यो त्यो अर्कै शक्ति
आन्दोलन गर्ने शक्तिले बनाएको हो त यो अहिलेको सरकार
होइन। यो सत्ता बनाउने बेला चाहिँ सेनाले ल्याएर कहाँ लुगाएको थियो यिनीहरू? केपी ओली जुन राजीनामा गरेको सरकार हो, त्यही राजीनामा गरेको सरकारले बेलामा त्यो सत्य कुरा बोल्ने हो भने त राष्ट्रपतिले पनि राजीनामा दिएर सेनालाई राजीनामा दिएर भागेर गएका हुन्।
हो।
अब त्यो कसैको निर्देशनमा सेनाले चाहिँ त्यसलाई राष्ट्रपतिलाई समातेर लिएर आएर सुरक्षा दिएर सेनाले राष्ट्रपतिलाई दह्रो बनाए। सेनालाई दह्रो बनाइसकेपछि ती सुरक्षा दिएर राखेको विघटित सरकारका मन्त्रीहरूले राष्ट्रपतिलाई फोन गरेर यो अहिलेको सरकार यसलाई राख, यसलाई फाल, यसो गर, यसलाई यो निर्देशन दिएर अहिले यसलाई कमजोर गरेर यही संविधानभित्र चुनाव गराउनेतिरको बाटो
ए भनेपछि अघिल्लो सरकारकै निर्देशनमा यो गर त्यो गर भनेर अघिल्लो केपी शर्मा ओलीकै सरकारमा भएको हो।
चढ्यो। अहिले बनाएको हो, अहिले बनेको सरकारले त्यही काम गरेको छ।
अहिलेको सरकार र केपी शर्मा ओलीको कुनै फरक छैन भनेपछि।
छैन, फरक छैन भने फरक चाहिँ त पहिले चाहिँ आन्दोलन गरेर यिनीहरूलाई जेल हाल्नुपर्छ, एउटा तत्कालै जेल हाल्ने शर्तमा छोडिएको हो, आन्दोलन रोकिएको होइन।
हो।
त्यो कारबाही नै नहुनु। अनि त्यसपछि 47 सालपछिका सबै सत्तामा बसेकाहरूलाई चाहिँ आयोग, ठुलो आयोग गठन गरेर तिनीहरूको सम्पत्ति छानबिन गर्ने कुरा त्यो नगर्नु। त्यसपछि विदेशमा राखेको सम्पत्ति फिर्ता लिएर आउनलाई क्याबिनेट निर्णय गरेर त्यो विदेशमा सम्पत्ति ल्याउनलाई चाहिँ जे जे रित पुर्याउनु पर्छ त्यो रित पुर्याउने काम नगर्नु। त्यसपछि अख्तियार दुरुपयोग लगायत यहाँका यिनीहरू दलले आफ्ना झोलेलाई भर्ना गरेका झोलेहरूलाई नहटाइकन त्यसैबाट काम गर्नु त त्यसैले नै स्पष्ट भएको छ। न्यायाधीशमा पनि कुनै सरुवा पनि भएको छैन। अनि अख्तियार दुरुपयोगमा पनि केही कारबाही भएको छैन, निर्वाचन आयोगमा पनि भएको छैन, कुनै राजदूतलाई पनि कारबाही गरेको छैन, कसैलाई चेन्ज पनि गरेको छ, सरुवा बढुवा नगरिकन त्यो मुद्दा लिएर गए त तिनै न्यायाधीश भएपछि पार्टीका झोले न्यायाधीशले त तिनले ती पार्टीले निर्देशनमै फैसला गर्छन् नि त, त्यो त बदल्न पर्यो नि त।
जस्ताको तस्तै छ।
अनि आयोग गठनहरू त फटाफट गर्नु पर्यो नि त। यो यत्रो चाहिँ यो नेपालमा चाहिँ सहकारी पीडितको अरबौँ खरबौँ गरिबको पैसा लुटेर खाएका छन्, त्यो पैसाका सहकारीको पैसा फिर्ता गर्न सकिने ठाउँ छ, फिर्ता गर्ने पोइन्टहरू छन्, त्यो फिर्ता गर्नेतिर कुनै आयोग त्यसमा पनि बनाएको छैन। त्यही पार्टीको क्याप्चरभित्र नै सहकारी अहिले पनि छन्, लुकेका लुकै छन्, डुबेका डुबै छन्, विदेशीका विदेशीकै छन्, तिनमा कुनै पनि कारवाही गरेका छैन। केही पनि कारवाही नगर्ने भनेको त केपी ओलीले चलाएको सरकार केपी ओलीले चलाइरहेको छ नि अहिले, यो कठपुतली सरकार हो
भनेपछि केपी शर्मा ओलीकै राज छ अझै पनि।
होइन यिनीहरूको शासन। अब यसभित्र हेर्नुहोस्, पोइन्ट पोइन्ट होला।
पर्दा पछाडिको राज।
इन्डियन एम्बेसेडरको पनि कुरा आएछ, अमेरिकन एम्बेसेडरको पनि कुरा आएछ, अब यस तिब्बतन ब्लड ओरिजिनल ब्लडको कुरा पनि आएछ भने यसमा चाहिँ यी सबै कुरा चाहिँ त अब यसलाई समष्टिमा, तपाईँको प्रश्नको समष्टिमा पानी धमिलियो छ, ठुलो भल आएर धमिलिएको पानीमा सबैले माछा मारेको छ।
आइजिपीले पनि समाउन मान्दैनन् रे क्या केपी शर्मा ओलीलाई त, किन हो? अब यो चाइना विरोधी गतिविधि नेपालमा हुन थालेपछि चाइना सतर्क भएका छन् रे। चाइनाले चाहिँ अब नेपालमा त्यस्तो गतिविधि हुन थाल्यो भने चाइनाले
अहिले अब यो चाइनाको कुरा, चाइना चिनको माओसेतुङको पालामा र चीन र महेन्द्रको बिचमा जुन सम्बन्ध थियो त्यो चाइनामा परिवर्तन भएको, चाइनाले चाहिँ त्यो संविधानलाई पुनर्स्थापन आज पनि गर्नुपर्छ, त्यो सम्बन्धलाई आज पनि पुनर्स्थापन गरेर महेन्द्र र माओसेतुङको बिचको सम्बन्धलाई चीनले निरन्तरता दिन सक्यो भने यस्तो विदेशीको चलखेल यहाँ सन्तुलित हुन्छ। किनभने नेपालले असंलग्न तटस्थ परराष्ट्र नीति ल्याएको थियो, त्यो नीतिलाई इन्डियाले पनि तोड्दै लग्यो, त्यो नीतिलाई अमेरिकाले पनि तोड्दै लग्यो। त्यो तोड्नेलाई ब्यालेन्स गर्न सक्ने त महेन्द्र र माओसेतुङको बिचको जुन सम्बन्ध थियो त्यो सम्बन्धलाई निरन्तरता दिएको भए हुन्थ्यो। चिनको बदलिएको राजनीतिले नेपाल चाहिँ सानो देश कुरा चाहिँ त्यो अमेरिका आएर पसोस् जाओस्, इन्डिया जाओस्, जुनसुकै जाओस्, हामीलाई केही लछार्दैन भनेर वास्ता गरेन कि। अब त्यो सानो अहिले पनि वास्ता गरेको त्यति वास्ता गरिराखेको मलाई लाग्दैन। चिनले त्यो वास्ता गरेको भए न अमेरिका छिर्थ्यो, न इन्डिया छिर्थ्यो, न चिनको विरुद्धमा नेपालमा खडा हुन्थ्यो। महेन्द्रको वीरेन्द्रलाई हत्या गर्नुमा त हामी सिआइए र रको हात छ भन्ने कुरा त वाङदीलाई मारेर तिब्बतियन दलाई लामाको सेनालाई खतम गरेको त वीरेन्द्रले त मूल कारण त त्यो हो नि। अनि नेपाल असंलग्न तटस्थ नीतिको मुलुक हो, त्यसकारण नेपाललाई चाहिँ नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो भनेर चाहिँ इन्डियालाई देखाउन शान्ति क्षेत्र प्रस्ताव ल्याएर विश्वभरिका नम्बर वान पावरले समर्थन गरेर विश्वभरिको एकट्ठी समर्थन ल्याइसकेपछि यसको विरुद्धमा खडा भएको, आज खडा भएको सिआइए भन्नुहोस्, र भन्नुहोस्, अमेरिका भन्नुहोस्, इन्डिया भन्नुहोस्, युरोपियन युनियन भन्नुहोस्, सबै चिनको विरुद्धमा खडा गर्नलाई यो तहस नहस भएछ नि। यसमा महेन्द्र र माओसेतुङको पालाको चिन नेपालको सम्बन्धलाई यथावत राखेको भए अहिले यो मुल्तवी हुन्थ्यो। चिनको कमजोरी त्यहाँ देखेको छ कि
चिनले अब स्वतन्त्र छोडिदिने, नेपालभित्र जेसुकै गतिविधि होस् भनेर अझै पनि चुपो लाएर कानमा तेल हालेर बस्छ कि यहाँ हस्तक्षेप गर्नलाई केही नीति अवलम्बन गर्छ चिनले अब?
होइन? के नीति चिनले के नीति लियो भने अब मैले बुझेअनुसार, अब मैले मेरो आफ्नो राय हो, मैले बुझेअनुसार चिनले चाहिँ नेपालबाट लन्चिङ प्याड बनाएर यी चीन विरोधी तत्त्वले नेपालबाट चीनलाई केही गर्छ भन्ने कुरा राजा राज संस्था वीरेन्द्र भएसम्म नेपालले रोक्छ भन्ने विश्वास थियो। त्यस कारण जसरी वाङदीलाई तिब्बतियन काण्डमा वाङदीको हत्या गर्नेसम्म काम गर्यो, नेपालमाथि विश्वास थियो। तर यो चाहिँ 47 सालपछिको सरकारहरू सबैले चीन लगातार नेपाली काङ्ग्रेसले, एमाले, माओवादी सबैले चाहिँ चीन विरोधी गतिविधिलाई चाहिँ इन्डिया र अमेरिकाले भनेको अथवा डलरले भनेको कुरा मान्दै आइसकेपछि चीनले नेपालबाट चीन विरोधी गतिविधि गर्ने कुरामा चाहिँ नेपाल सरकारले गर्दैन भन्ने कुरा चीनले बुझ्यो। नेपालका यी दलका सरकारले गर्दैन भन्ने कुरा चीनले बुझ्यो। चीनले आफूले चाहिँ मलाई लाग्छ महेन्द्रको पुनर्वास योजनालाई चाहिँ तिब्बतमा लागू गर्यो, जो चाहिँ यिनीहरूसँग बिक्ने खालका तिब्बतियन सीमाका मान्छे थिए, त्यो चीनले चाहिँ सीमाका मान्छेलाई पुनर्वास गरेर इनर चाइनातिर लगेर बसोबास गरायो, जीवनस्तर उठाइदियो, त्यहाँका मान्छेलाई अर्कातिर साथ दिएछ। कट्टर चाहिँ यो पश्चिमाहरूको शक्तिलाई काउन्टर गर्न सक्ने मान्छे ल्याएर सीमा क्षेत्रमा ल्याएर राखेको छ। अथवा अर्को शब्दमा छोटकरी चीनले आफ्नो सुरक्षा नेपालमाथि निर्भर नगरेर आफ्नो सुरक्षा आफै गर्छु भनेर लागेकै यी दलमाथि विश्वास भएन। त्यसकारण नेपालमा यो अवस्था देखिएको हो।
नेपालबाट चीनलाई खतरा महसुस गर्ने, चीनले आफूले खतरा महसुस गरेन नेपालबाट।
गरेन। नेपालले सुरक्षा जुन राजाको पाला वीरेन्द्रको पालासम्म जुन भएको थियो त्यो कुरा चाहिँ यी दलका नेतालेबाट हुँदैन भन्ने कुरा विश्वास गर्यो चीनले।
अब त्यही आन्दोलनपछि राजा ल्याउने तयारी चलेको थियो भन्ने कुराहरू पनि आएको थियो। सेनाले साँच्चीकै राजालाई स्थापना गर्न खोजेका थिए त्यतिखेर,
कहिले
जुन दिन सुशीला कार्कीको सरकार बन्दै थियो?
होइन, त्यो नगरेर नै गल्ती भएको, सेनाको ठुलो गल्ती नै त्यही। मैले 47 तपाईँले बुझ्नु भएन, मैले अघि नै भनिसकेँ, यो प्रश्नको जवाब दिएँ। 47 संविधान पुनर्स्थापन गरिदिएको भए 47 संविधान
गर्ने तयारी गरेको थियो, तर धेरै विरोध भयो, सेनाभित्रै पनि विखण्डन हुन्छ भन्ने कुरा पनि आयो। त्यसपछि बाहिर यो जेन्जीको नेतृत्व हुँ भन्ने गर्दै गएकाहरूले पनि राजा ल्याउने तयारी भयो भने फेरि अर्को विद्रोह हुन्छ है भनेर धम्क्याए सेनालाई।
होइन, त्यो जेन्जीले पहिले गरेको आन्दोलनमा चाहिँ निष्कलङ्क राष्ट्रवादी आन्दोलन थियो, तर जेन्जीलाई चाहिँ त्यो रातारातको 12 घन्टा 24 घन्टामा 24 घन्टामा 12 घन्टाभित्र जेन्जीलाई डिभाइड एन्ड रुल गरिदियो के पश्चिमा शक्तिले। कोही जेन्जी यही संविधान चाहिन्छ भन्ने बोलिसके, कोही जेन्जीले संविधान खारिज हुनुपर्छ भन्ने राष्ट्रवादी भन्न थाले।
कसैले राजा चाहिन्छ भन्न थाले त्यही बिचमा।
अब केहीले राजा चाहिन्छ भनेर राष्ट्रवादी सोच, राजा नभइकन यो देशमा चाहिँ यो शान्ति कसैले पनि सम्हाल्न सक्दैन। किनभने राजालाई त पुस्ता दर पुस्ता चाहिँ सधैँभरि चाहिँ उसको वैदिक संस्कार अनुसार शासन चलाउनु पर्ने भएको हुनाले चाहिँ उसले त एक पैसाको पनि तलमाथि नगरी इमान्दारपूर्वक काम गर्छ। राजा बाहेक अरूले यो काम गर्दैनन् भन्ने कुरा अब आम जनताले बुझिसके। त्यस कारण अहिले पनि आज पनि सेनाले अझै पनि बिग्रिएको छैन। सेनाले यो संविधान, अन्तरिम संविधान 47 सालको संविधान लागू गराएर यी खराबी भएका अख्तियार भ्रष्टाचार उन्मूलनका कुरा जति जति जहाँ जति चाहिन्छ त्यो आयोग गठन गरेर कमसेकम एकजना सेनाको मन्त्री पनि मन्त्रीमण्डलमा
अब त्यसको लागि त फेरि आन्दोलन सडकमा उठ्न पर्ने होला नि।
होइन। यो त सेनाले यो गरेन, 47को संविधान ल्याएन भने नल्याउने बेलासम्म राज संस्था पुनर्स्थापन नभएसम्म यो आन्दोलन रोकिँदै रोकिँदैन।
सडकमा आन्दोलन उठेपछि त्यही त, अब फेरि सडकबाट आन्दोलन गरेर यो अहिलेको सरकारलाई भाग्ने स्थिति बनाइएपछि चाहिँ फेरि त्यतिखेर भ्याक्युम क्रिएट भएको समयमा चाहिँ सेनाले त्यो गर्ने होला, नत्र त त्यत्तिकै त सेनाले हस्तक्षेप त गर्न मिल्दैन।
अनि कति आन्दोलन सेनाले हस्तक्षेप गर्न मिल्ने र नमिल्ने, सेना त अन्तिम शक्ति हो नि, त्यसले जे गर्न पनि मिल्छ।
हो,
त्यसले चाहिँ यो संविधानै खारेज गर्ने
भइरहेको व्यवस्थालाई सेनाले अन्त्य गर्न त लाग्दैन पक्कै पनि।
व्यवस्था अन्त्य गर्ने व्यवस्था त जनताले बनाउने हो कि। तपाईँहरूले बुझ्नु पर्ने कुरा के हो भने 47को संविधानलाई अन्तरिम संविधान बनायो भने अहिलेका सबै माग पुरा भए, राजा पनि पुनर्स्थापन भयो, हिन्दू वैदिक सनातन राज्य पनि त्यसै त्यही संविधान पुनर्स्थापन गर्दा आयो, सङ्घात्मकता खारेज बनाएका छन् त्यो पनि त्यसमा सङ्घात्मकता छैन, त्यो पनि स्वतः सकियो। 47को संविधान आइसकेपछि त्यसपछि हुने निर्वाचनपछि त्यो निर्वाचनले आउने मन्त्री परिषद जुन बन्छ अथवा त्यस बेलाको जुन संसद बन्छ त्यो संसदले कस्तो संविधान बनाउने भनेको नेपाली जनतालाई संविधान फेरि त्यसपछि संविधान संशोधनको कुरा त्यसपछि आउँछ। संविधान कस्तो बनाउने भनेको सेनाले बनाउने होइन, त्यसपछि जनताले बनाउने हो नि, प्रजातन्त्र जोगाउने हो नि, राष्ट्र जोगाउने हो, प्रजातन्त्र जोगाउने हो, वैदिक संस्कार जोगाउने हो। तिनवटा कुरा जोगाउनु परेको छ। अहिले नेपालमा वैदिक संस्कार खतरामा छ, सभ्यता संस्कार, खानपान, रहनसहन, रीतिथिति, परम्परा, पूजाआजा विधि, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भन्ने सिद्धान्त वैदिक संस्कारको संस्कार जोगाउनु छ, वैदिक संस्कृत भाषा संस्कार संस्कृति सबै जोगाउनु छ एक काम। दोस्रो काम चाहिँ नेपालको राष्ट्रिय सार्वभौमिकता स्वतन्त्रता, अखण्ड नेपालको सार्वभौमिक स्वतन्त्रता जोगाउनु छ। र तेस्रो कुरा चाहिँ नेपालमा चाहिँ राज संस्था पुनर्स्थापन भएर नेपाली वैदिक संस्कार अनुसारको शासन व्यवस्था चाहिन्छ अथवा प्रजातन्त्रात्मक शासन व्यवस्था चाहियो। अब यो चाहिँ प्रजातन्त्र आदि यी तिनटै कुरा जनताले गर्ने हो, जनताले गर्ने हो। 47 सालको संविधान लागू गर्ने त थाल्ने हो, जम्पिङ प्याड बनाउने त्यसबाट त्यो संविधान कुन दफा बदल्ने, कुन खारेज गर्ने, कुन नयाँ थप्ने, कस्तो बनाउने भन्ने कुरा त जनताले बनाउने हो कि। अहिले बनाएको संविधान खराब के भने जनताले बनाएको संविधान होइन कि भनेको संविधान सभाले बनाएको भन्ने कुरा। संविधान सभा कस्तो बनायो भने तिनवटा पार्टीका तिनजना मान्छेले जे भन्यो त्यही गर्ने, ती तिनवटा पार्टीका तिनजना मान्छेले भनेको कसले गर्ने, रले भनेको नि गर्ने, सिआइएले भनेको नि मान्ने, युरोपियन युनियनले भनेको नि मान्ने, अनि दफा दफा त्यसरी लेख्ने। अनि संविधान सभाले बनाएको भनेर विश्वमा छाड्नलाई अक्षर पनि नचिनेका ल्याप्चे मार्का जङ्गलमा बसेका चाहिँ 83 जनालाई ल्याएर अनि ल्याप्चे हान्ने मान्छेलाई ल्याएर न संविधानको स थाहा छ, न संविधान कस्तो हुनुपर्छ थाहा छ, न विदेशी चलखेलको कुरा थाहा छ, न वैदिक संस्कार संस्कृतिको कुरा थाहा छ।
ल्याप्चे हान्न लगाइयो।
स्वाट स्वाट मान्छेलाई लिएर आएर विदेशलाई देखाउन संविधान सभाले बनाएको भन्ने बनाउने तिनजना मान्छेले, तिनजनाले मान्छेले बनाउने यो संविधान बनायो, तिनजना मान्छेले संविधानमा के लेख्ने भन्ने कुरा युरोपियन युनियनले भनेको कुरा नि मान्ने, सिआइएले भनेको नि मान्ने, रको भनेको नि मान्ने, अथवा तिनका प्रतिनिधिहरूले सिआइएको युरोपियन युनियनको पनि काठमाडौँमा सांसद छ, एकजना अफिस छ, अनि सिआइएको गर्ने अमेरिकन राजदूतावास छ, रको गर्ने इन्डियन राजदूतावास छ। यिनीहरू यहाँ स्ट्यान्ड बाई भएर बनेको संविधान। अहिले त्यो संविधान जबसम्म रहन्छ तबसम्म नेपालमा शान्ति हुन सक्दैन कि।
हजुर डाक्टर साहब, समय दिनु धेरै धेरै धन्यवाद छ।